मनसुन सक्रिय भएसँगै मंगलबारसम्म देशका पूर्व र पश्चिमका धेरैजसो स्थानमा वर्षा हुने देखिएको छ। मनसुनी वर्षाको गतिविधि बढेकाले 2 दिन यता काठमाडौँ उपत्यका सहित देशका अधिकांश भेगमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बदली र वर्षाले उपत्यकाको तापक्रम 2 दिनको तुलनामा 3 डिग्री घटेर अधिकतम तापक्रम 27मा झरेको छ। साथै न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहेको छ। यसअघि 3 दिनसम्म उपत्यकाको 30 देखि 31 डिग्रीको हाराहारीमा अधिकतम तापक्रम पुगेको थियो।
मनसुनको न्यून चापीय रेखा जब नेपाल नजिकै आइपुग्छ त्यति बेला चाहिँ मनसुन सक्रिय भएको भनेर हामी भन्ने गर्दछौँ। र यति बेला मनसुनको न्यून चापीय रेखा नेपाल नजिकै सर्दै आइरहेको हुनाले मनसुनी वर्षा चाहिँ देशभरि नै भइरहेको अवस्था चाहिँ हो। र केही दिनसम्म यो नेपालको नजिकै रहेर फेरि यो दक्षिणतिर सर्ने क्रममा हुन्छ र त्यति बेला चाहिँ बिस्तारै वर्षाको क्रम चाहिँ कम हुँदै जान्छ।
यस वर्षको मनसुन बुधबारदेखि देशभरै फैलिएको छ। मनसुनको न्यूनचापीय रेखा नेपाल नजिकै सर्दै आएको हुँदा मंगलबारसम्म राम्रो वर्षा हुने देखिन्छ। त्यस पश्चात पश्चिममा वर्षा कम हुँदै जाने र पूर्वतिर अझै राम्रो वर्षा हुने देखिन्छ। मनसुनी रेखा नेपालको पूर्वी आकाश हुँदै पश्चिमतर्फ फैलिएको अवस्थामा वर्षा कम हुने मौसमविद बताउँछन्।
जुन 27बाट मनसुनले नेपाल पुरैमा प्रभाव पार्यो, जसले गर्दाखेरि त्यस यता बिस्तारै मनसुनी वर्षा सक्रियता बढेको देखिन्छ र विशेष गरी हिजो बेलुकाबाट चाहिँ मनसुनको सक्रियता नेपालभरि नै राम्रै किसिमले चाहिँ बढेको देखिएको छ। र अबको केही दिनसम्म पनि मनसुन सक्रिय अवस्थामा नै हुने हुनाले राम्रो वर्षाको चाहिँ सम्भावना रहेको देखिन्छ।
बदली र वर्षाले उपत्यकाको तापक्रम 2 दिनको तुलनामा 3 डिग्री घटेर शनिबारको अधिकतम तापक्रम 27मा झरेको थियो। साथै न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहेको थियो। 3 दिनसम्म उपत्यकाको तापक्रम 3 देखि 31 डिग्रीको हाराहारीमा रहने मौसमविदको अनुमान छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।